हेलो सम्पूर्ण साथीहरूलाई विमला युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। र फेरि आज म भिडियो बनाउन आइसकेको छु र फेरि म यहाँनिर ऐसेलु खान आएको थिएँ र फेरि यो ऐसेलुको ठ्याक्क मलाई भिडियो बनाउन मन लाग्यो अनि त्यही भएर आज म फेरि यो ऐसेलुको भिडियो बनाउँदैछु। भर्खरै ऐसेलु पाक्न लागेको रहेछन् र यहाँनिर ऐसेलु खाँदै गर्दा के ठ्याक्क मलाई भ्लग बनाउन मन लाग्यो अनि त्यही भएर म भ्लग बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। यदि हजुरहरूले विमला युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनि सब्सक्राइब गर्न नभुलिदिनुहोला। हजुरहरूको साथ र सपोर्ट एकदमै आवश्यक पर्छ, किनभने हजुरहरूको साथ र सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ। हजुरहरूलाई धेरै धेरै स्वागत छ विमला युट्युब च्यानलमा। ऐसेलु टिप्दै गर्दा कति धेरै काँटाले चिथुर्ने रहेछ प्रभु, कति धेरै काँटाले चिथुरेको, कस्तो काँटाले तानिएको नि प्रभु। यसरी टिप्दैछु म त साथी। यदि हजुरहरूलाई पनि मनपर्छ भने अनि म हजुरहरूले पठाइदिनेछु, हजुरहरूले मगाउनु भयो भने। टिपिसकेको छु ऐसेलुको दाना। यहाँनिर ऐसेलुको बुँदा धेरै छन्। यहाँनिर ऐसेलु टिप्दा धेरै काँटाले चिथुर्छ कि साथी, त्यही भएर अलि गाह्रो पर्छ ऐसेलु टिप्न चाहिँ। काफल टिप्न चाहिँ सजिलो हुन्छ, ऐसेलु टिप्न चाहिँ अलि गाह्रै पर्छ, किनभने काँडा हुन्छ नि धेरै, त्यही भएर अलि समस्या पर्छ, छिटो छिटो टिप्न सकिँदैन।